यदि तपाईँको घरमा बैठक कोठा यानि कि लिभिङ रुम छ भने यसमा कस्तो खालको वास्तु फलो गर्ने अनि के के कुराहरू यसमा चाहिँ जोडिएको हुन्छ। पहिलो कुरा गयो यसको लोकेसनको। घर तपाईँको साउथ अथवा वेस्टतिर फर्केको छ भने नर्थ अथवा नर्थ वेस्टको कर्नरमा चाहिँ तपाईँले लिभिङ स्पेस बनाउँदा तपाईँको लागि राम्रो हुन्छ। यदि तपाईँको लिभिङ स्पेस अथवा लिभिङ स्पेसको ढोका छ, यदि ओपन छैन ढोका छ भने चाहिँ ढोका चाहिँ तपाईँको इस्ट अथवा नर्थतिर फर्केको भयो भने एकदमै राम्रो मानिन्छ। तपाईँले ढोकाहरूलाई चाहिँ फोहोर अथवा केही राख्ने स्पेस बनाउँदैन, लुगाहरू झुन्डाउने नर्मली के के गर्ने गरिन्छ। लिभिङ स्पेसको ढोकामा चाहिँ योहरू गर्ने काम गर्नु हुँदैन। यसलाई चाहिँ फ्रिक्वेन्टली क्लिन गरिरहनुपर्छ, किन भन्दा त्यहाँ भनेको तपाईँको भगवान् अथवा देवता आएर बस्ने अनि तपाईँको घरमा आउने गेस्टहरू आएर बस्ने भएको भएर चाहिँ यो सकेसम्म भिजिबल स्पेस भएको भएर यसलाई सकेसम्म तपाईँले ब्यालेन्स गर्नको लागि चाहिँ यसमा फोहोरहरू गर्न चाहिँ एकदमै मिल्दैन। सो तपाईँले यसको पोजिसनिङ अनि इन्ट्रान्स डोरलाई चाहिँ एकदम धेरै ध्यान दिनु पर्यो। अर्को कुरा हुन्छ फर्निचरको प्लेसमेन्टको कुरा गर्दा चाहिँ तपाईँले हेभी फर्निचर जस्तै सोफा अनि त्यसपछि कपबोर्ड्सहरू छन् भने चाहिँ त्यसलाई साउथ अथवा वेस्टतिर फर्काएर राख्नुपर्छ भने यदि तपाईँको लाइट खालको केही चिजहरू चेयर्सहरू टेबल्सहरू छन् भने चाहिँ त्यसलाई इस्ट अथवा नर्थतिर फर्काएर राख्नुभयो भने नर्थतिरको कर्नरमा टाँसेर राख्नुभयो भने चाहिँ बेटर हुन्छ। अनि यसको वास्तु ब्यालेन्स गर्नको लागि चाहिँ प्लान्ट्सहरू चाहिँ अनिवार्य हुन्छ। यदि तपाईँको लिभिङ स्पेस छ भने त्यहाँ चाहिँ कुनै न कुनै खालको प्लान्टहरू तपाईँले इस्ट अथवा नर्थको वालमा टाँसेर राख्नुभयो भने एउटा मिरर राख्नुभयो भने चाहिँ तपाईँको त्यो स्पेसको वास्तु यानि कि लिभिङ स्पेसको वास्तु चाहिँ ब्यालेन्स हुन्छ। अर्को एकदम धेरै गरिने मिस्टेक भनेको सिटिङ स्पेस अथवा सिटिङ एरेन्जमेन्ट, को कहाँ बस्ने भन्ने कुराले पनि लिभिङ स्पेसमा चाहिँ वास्तुको तपाईँको हात हुन्छ। नर्मली तपाईँको हेड अफ the family अथवा फ्यामिली मेम्बरहरू चाहिँ तपाईँको इस्ट अथवा नर्थतिर फर्केर बस्नुपर्छ भने गेस्टहरू आउनुभएको चाहिँ वेस्ट अथवा साउथतिर फर्केर बस्ने गरी हामीले सोफा अथवा तपाईँको बस्ने चिजहरूको एरेन्जमेन्ट गऱ्यौँ भने चाहिँ त्यसले पोजिटिभ इम्प्याक्ट दिन्छ। यानि कि तपाईँहरू डोमिनेटिङ अथवा कन्ट्रोलिङ इन्भाइरोमेन्टमा बस्नु पर्दैन। नर्मली चाहिँ तपाईँहरूले आफ्नो घरमा बस्दाखेरि चाहिँ आफ्नो घरमा बस्दा चाहिँ आफ्नो एनर्जी डोमिनेटिङ नै हुन्छ। सो तपाईँले प्लेसमेन्टलाई पनि ध्यान दिनुभयो भने राम्रो। अर्को हामीले लिभिङ स्पेसमा धेरै गरिने भनेको डेकोरेसन। हामीलाई त देखाउनको लागि, तपाईँको एरेन्जमेन्ट गर्नको लागि, राम्रो बनाउनको लागि, किन भन्दा गेस्ट आएर बस्ने भएको भएर तपाईँको फोटोजहरू एरेन्जमेन्ट डेकोरेसनको लागि त एकदम धेरै तपाईँको लिभिङ स्पेस प्रयोग गरिन्छ। सो यसको लागि पनि एकदम प्रोपर तपाईँको वास्तु नै हुन्छ। मैले अघि भनेको जस्तै नर्थ साइडमा वालमा चाहिँ तपाईँले चाहिँ मिरर्सहरू फोटोजहरू टाँस्ने चाहिँ गर्नुपर्छ भने इस्टको वालमा चाहिँ प्लान्ट्सहरू, एक्वेरियमहरू, टेलिभिजनहरू राख्नु पऱ्यो भने तपाईँको वेस्टको डाइरेक्सनमा सिटिङ एरेन्जमेन्ट, त्यसपछि साउथको डाइरेक्सनमा पनि सिटिङ एरेन्जमेन्ट मिलाउनु भयो भने चाहिँ तपाईँको लिभिङ स्पेसको वास्तु ब्यालेन्स हुन्छ। डेकोरेसनसँगै जोडेको कुरा अर्को के हो भने तपाईँको हामीले राख्ने पिक्चर्सहरू पनि कस्तो राख्नुपर्छ भन्ने कुरा हुन्छ। वास्तु अनुसार चाहिँ लिभिङ स्पेसमा चाहिँ पिसफुल खालको पिक्चर्सहरू जस्तै तपाईँको पानीको, त्यसपछि समुद्रको, त्यसपछि तपाईँको राइजिङ सनको, यानि कि तपाईँको डल्फिन्सहरूको, फिसहरूको, अनि त्यसपछि घरपालुवा जनावरहरूको जस्तै तपाईँको कुकुरको, अनि त्यसपछि घोडाहरूको पिक्चर चाहिँ तपाईँले लिभिङ स्पेसमा राख्नुपर्ने हुन्छ, जुन चाहिँ नर्मली तपाईँले इस्ट अथवा नर्थको वालतिर झुन्डाउनु भयो भने धेरै राम्रो हुन्छ। टेलिभिजन जहिले पनि इस्टको वाल अथवा साउथ इस्टपट्टिको पार्टमा चाहिँ टाँसेर राख्नुभयो भने बेटर हुन्छ। नर्थ इस्टलाई चाहिँ जहिले पनि टेलिभिजन अथवा इलेक्ट्रोनिक चिज राख्दा चाहिँ तपाईँले एभोइड गर्नुपर्ने हुन्छ। तपाईँले मिररको पोजिसनिङको कुरा अघि पनि गरेँ मैले, जहिले पनि मिररको पोजिसनिङ चाहिँ तपाईँ नर्थको वालमा गर्नुपर्ने हुन्छ लिभिङ स्पेसको केसमा चाहिँ, लिभिङ स्पेसलाई वास्तु ब्यालेन्स गर्ने प्लान गर्दै हुनुहुन्छ भने। अर्को हुन्छ लाइटिङ अथवा कलरको कुरा। तपाईँले यदि लाइटिङ अथवा कलरको कुरा गर्दै हुनुहुन्छ भने लाइट चाहिँ जहिले पनि वार्म अथवा तपाईँको अलिकति भाइब्रेन्ट लाइट, अलिकति लाइट कलरको, अलिकति खुल्ला खालको लाइट चाहिँ लाउनु पर्ने हुन्छ भने कलर पनि तपाईँले के गर्नु पर्यो त एकदम लाइट खालको, लाइट ब्लू, व्हाइट, त्यसपछि लाइट येल्लो कलर्सहरू चाहिँ प्रयोग गर्नुभयो भने चाहिँ के हुन्छ, अलिकति बढी तपाईँको वास्तु फ्रेन्डली कलर यसलाई मानिन्छ। नर्मली तपाईँले एभोइड गर्नु पर्ने कुरा चाहिँ डार्क ब्ल्याक अनि त्यसपछि डार्क थिम भएको कलर्सहरू चाहिँ नर्मली लिभिङ स्पेसमा युज गर्नु हुँदैन। सो तपाईँको कलर यसरी गर्नुभयो भने कलर्सहरू अनि तपाईँको लाइटिङहरू पनि वास्तु तपाईँको लिभिङ स्पेसमा ब्यालेन्स हुन्छ। अर्को प्लान्ट्स अथवा तपाईँको डेकोरहरू तपाईँले राख्दाखेरि चाहिँ के गर्नुपर्छ, प्लान्ट अथवा डेकोर चाहिँ मैले अघिदेखि भने इस्ट अथवा नर्थ इस्टको साइडमा तपाईँले राख्नुपर्छ। अनि लिभिङ स्पेसमा चाहिँ बेसिकल्ली तपाईँले आर्टिफिसियल प्लान्ट्सहरू, आर्टिफिसियल चिजहरू चाहिँ नर्मली नेचुरल जस्तो देखिने आर्टिफिसियल प्लान्ट्सहरू चाहिँ लिभिङ स्पेसमा युज गर्नु हुँदैन, जसले गर्दा चाहिँ तपाईँको घरको वास्तु एकदमै धेरै इम्ब्यालेन्स हुन्छ। अनि तपाईँको के हुन्छ त पिस, तपाईँको घरको पिसमा चाहिँ त्यसले असर पुर्याउने हुन्छ। सो तपाईँले प्लान्ट्सहरू हाल्दा चाहिँ कहिले पनि आर्टिफिसियल प्लान्ट लिभिङ स्पेसमा युज नगर्नु। सो फाउन्टेन्सहरू अनि त्यसपछि पानीसँग जोडेको चिज राख्दै हुनुहुन्छ भने पनि त्यसलाई तपाईँले इस्ट अथवा नर्थ इस्टको कर्नरमा राख्नुभयो भने राम्रो हुन्छ, जसले गर्दा तपाईँको घरमा पिस अनि तपाईँको घरको हार्मोनी चाहिँ ब्यालेन्स हुन्छ। हो, यति कुराहरू तपाईँले फलो गरेर लिभिङ स्पेसलाई म्यानेज गर्नुभयो भने चाहिँ तपाईँले लिभिङ स्पेसको वास्तु चाहिँ एकदम राम्रोसँग ब्यालेन्स गर्नुहुन्छ। अनि त्यसपछि अरू कुनै स्पेसमा तपाईँहरूलाई वास्तु ब्यालेन्स गर्ने भिडियो बनाउनु मन छ भने तल त्यो स्पेस भनेर लेखिदिनु होला, किचन अथवा अरू केही चाहिन्छ भने लेख्नु होला, म फलोअप भिडियो बनाउँछु।